झारालाई होवा स्यामनाये। झारापा इमु रिलुङ होसुङ खानिनो, लाइक मानि, सब्स्क्राइब मानि, किरुमासे कमेन्ट छाप्दानि रुङसा। झारालाई नयाँ सो बुयाटुमा होसुङ टेमायु झारा टाङ्गिएको रोजुची चुडिबा टालेके नाहौ। सब्स्क्राइब मुमा मेमिले कैनानि, चेनाका ह्यापाला बेल आइकन पनि थिचामालेनि। का भैडोको इमु रिलुङ होसुमु बुसी खुन्या तासे जिमे। कुमारा आल्छे धुइना मेटा ये ह्यापाखिम ओपाखिम रुङरी शाखा ह्यालो। इ रोडुङमु बुसीको डुङको पाइलट हावाजहाज उडामैपा साहारा राईमु आले रुङरी शाखा ये। ह्याको खिम खुमु थालापा खिम साहारा राईमु खानि।
कहाँ हो? लैमा पर्ने।
ओडाना चेमा चेमा लेजे नाहान्यो। ओडा नजिक।
नजिक न नजिक जन्ती नपर्छ मेमा सित्रे ना।
त्रे।
पहिला पहिला
आसो भेला तोरा आसानि।
ल, ल।
ल, ल।
आसो जक्सनेमा बानो रागो त्यो खानाका लैमा। ओडा माइला हुइनी ढाचे होला। ओडा हुइनी न ओखालो मिप्सी होला।
ए। ल, ल। कहाँ आसो ओडा?
तामा छमा मेरे क्या रे?
तामा छमा मेरे।
ल, ल। जेमा
हाम्रो सृष्टिमु गुरुङ पाची विजय छाची आसो मेप्लिसेको नि हजुर। ल, आसो, ल ज्वाइँ, होइन? अब चाहिँ हाम्रो यो नेपाली भाषामा चाहिँ के भन्छ भने, आजदेखि तपाईँको चुलामा जाँदै हुनुहुन्छ। हामी सारा सबै यो हाम्रो यो राख्ने यो हो हाम्रो सबभन्दा मुख्य कुरा यो हो, होइन? अब यो चाहिँ तपाईँहरूको माछाक्मामा लगेर चुलामा राखेर के छ तपाईँहरूको त्यो गर्ने। अब आउने समयदेखि, होइन, हाम्रो छोरी चेली छोरीलाई चाहिँ तपाईँले अब माया लागेर राम्रो देखेर लानुभएको तलमाथि गर्नुहुने छैन। तलमाथि गर्नुभयो भने कानुन बमोजिम कारवाही हुनेछ। त्यो कानुन भनेको नेपालको संविधानमा त होइन, हाम्रो चाम्लिङको मुन्धुमको कानुन अनुसार हुनेछ है। त्यो चाहिँ त्यो बुझ्नुपर्छ। कानुन आफ्नो ठाउँमा छ, हाम्रो चाम्लिङको मुन्धुम अनुसार तपाईँहरूले कारवाही हुन्छ। त्यो मुन्धुमको कारवाही बडो कडा हुन्छ है त। अब चाहिँ माउलीले बोल्नुपर्ने हुन्छ। माउलीले यो तीन कुराहरू बोल्नुहुन्छ, माउलीले बोल्नुहुन्छ। अब हाम्रो यही कुराहरू ल, हस् हजुर। तपाईँहरूको
आज त माउलीले बोल्ने हो।
हेलो। आसो, अब सबैमा नमस्कार। म हाम्रो भान्जीको शुभ विवाहमा एक दुई शब्द
होइन, हामी
माउलीको तर्फबाट बोल्न गइरहेको छु।
बोल्ने त उहाँ हो नि त, म बोल्दैछु। ठिक हो।
यहाँ हाम्रो विश्वराम सरले हाम्रो भाषा संस्कार अनुसार बोल्नुभयो। हाम्रो दाजुहरूले लगभग कति बुझ्नुभयो भएन, आउने इष्टमित्रहरूले कति बुझ्नुभयो भएन। म यसै कुरालाई अलिकति नेपालीमा उल्था गर्नु मन लाग्यो। यसै गरी हाम्रो भान्जीको हक र अधिकार सम्बन्धी पनि केही ग्यारेन्टी गर्नुपर्ने हुन्छ। अब पहिलो नम्बरमा हाम्रो भान्जी मोलुङछा, यालुङछा क्याप्टेन सुनिल राईले जिम्मा लिँदै गर्दा यालुङछा परिवारभित्र आफ्नो रहनसहन, चालचलन, धर्मकर्मको ग्यारेन्टी हुने कि नहुने?
एकदम हुने। अब नेपालीबाट त म जवाफ दिइहाल्छु नि। त्यो हाम्रो के अरे, यसलाई इङ्ग्लिसमा मैले त बुझ्नु, अलिक बुझ्छु नि त। फेरि यताको भनाइ र हाम्रो पट्टिको बुढौलीको भनाइ फरक छ फेरि। हामीले हाम्रो किसिमको फेरि पट्टिको चाहिँ फेरि यो यता फरक छ दिम है। त्यसो हुनाले म कतिपय त बिचमा बुझिनँ ल, नेपालीबाट चाहिँ एकदम धर्म कर्म अनुसार, हाम्रो रीतिरिवाज अनुसार, 10 किराँतको 10, के अरे, रीतिरिवाज अनुसार हाम्रो यालुङछा भाइको घरमा हाम्रो तपाईँहरूको छोरीचेली रहनेछ र उहाँलाई के भने सदाको लागि
धन्यवाद,
रहनेछ, कुनै तलमाथि हुँदैन, ग्यारेन्टी।
ग्यारेन्टी भएन भने आजबी र कर्मशेरको टाउकामा बारुले ट्वाक।
त्यो चाहिँ त्यसमाथि अब यहाँ हाम्रो मणिराम भाइलाई पनि त्यतिखेर चाहिँ हामी पनि सोध्न आउँछौँ नि त, कतिपय हामीले कमी कमजोरी। मणिचन्द्र।
त्यसो हो भने हाम्रो भान्जीको सांस्कृतिक अधिकार कायम भएकै हो हजुर?
एकदम कायम भयो। अब जति छ जसको संसारको व्यवहार हो, आज मात्रै होइन, पहिला के भने सुरुमा त यो संस्कार संस्कृति त नाइमा पारुवादेखि सुरु भएको भन्छ, तर पछि कैयौँ शताब्दी पछि चाहिँ खोचलिपा र नाइ, के अरे यो खोचलिपा र चुवामा खियामाको पालादेखि चाहिँ यो संस्कार चलेको हो। त्यो संस्कारलाई हामीले मान्दै आएको, त्यही संस्कार अनुसार चल्दै आएको।
ल, त्यसो भने हाम्रो भान्जीलाई मुक्साछाको कुलबाट मोलुङछाको परिवारमा यालुङछाको चुलामा एक चाहिँ दिउँ है त।
यालुङछा, यालुङछा। हस् हजुर, ल भाइ भए पनि।
यालुङछा परिवारमा गएर दाजुभाइ।
ओल्फेलाई झारा टाहाङको किरा टोया पराला झारालाई आकुनाका आप्सारी इनाये आसो ओर्को ओल्फै इमु रिलुङ होसुङला चिपिए आसो उपसारी रासि चिएको नौ।